मैले बङ्गालीसँग सुतेर हेर्दा नेपाली बुझ्दैन यसले, नेपाली बुझ्दैन हेर घुरेको यहाँ। तिमीहरू चार यो खाते मासाला रमेश भन्ने मान्छे नि खाते रन्डीको छोरा मासाला कामी राडीको छोरा मासाला म चाहिँ औकात नभएको कामी मासाला।
यसले चाहिँ गर्ने गाली हदै गाली गरेछ, एकदमै गाली गरेछ। यसलाई चाहिँ यसको लोकेसन, यसको चाहिँ सबै कुरा पत्ता लगाएर यसलाई कानुनमा ल्याउनुपर्छ।
अरू त अरूले गाली गरे, म चाहिँ कामी पनि गाली गर्न आउँछ यार साले खाते दुबईमा रहेछ त। ए कामी त कहाँ छस्? रमेश कामी सुनार मासाल त कहाँ छस्? आइज त, त कुन ठाउँ छस्? तेरो मैले चाक फर्काएर मैले देखाइदिन्छु भनेर। हाल
यसलाई चाहिँ जसरी भने यसलाई कारवाही गर्नुपर्छ। यसले चाहिँ बङ्गाली केटासँग लागोस्, हाम्रो केही मतलब आपत्ति छैन।
मेरो खुसी हो, म आफू जसरी हिँडौँ मेरो लाइफ मैले जिउन पाउँछु।
कसैसँग पनि लागोस्, कसैसँग दसवटासँग बिहा गरोस्, कसैसँग हाम्रो मतलब छैन, गरौँ जोसँग तर नेपालीलाई गाली गर्ने, नेपालको राष्ट्रका नागरिकहरूलाई गाली गर्ने,
तिमीहरू चिक्नेहरूले जेसुकै भन क्या। हाल ए दुईजनाको मजाले ए दुबईको यो भन् यसको यो भन्। अब दाइले कहाँ छस् भन्, तेरो औकात छ?
कामी कामी भन्दै चाहिँ एउटा दलित समुदायको व्यक्तिलाई कामी कामी भन्दै लक्षित गर्दै गाली गरिराख्ने र यस्तो अभद्र व्यवहार गर्ने यस्ता स्त्रीहरू स्त्रीको जातमा कलङ्क,
त कामीको औकात छ? अब भालु हो तँलाई के भयो? तेरो दिदीबहिनीहरूलाई सम्हालेर भन खाते राडीको छोराहरू भाषालाई रन्डीको औलाद भिखारीको बच्चाहरू।
यस्ता स्त्रीहरूलाई बहिष्कार गर्नुपर्छ। यसलाई चाहिँ कानुनको दायरामा लिएर यसलाई नेपाल झिकाएर कानुनको दायरामा लिएर के कारणले किन कसरी गाली गर्यो त्यो सवाल आफ्नो ठाउँमा होला।
हाल हाल सबै हाल सबै हाल मासाला तेरो आमा हो भालु नि मासाला कामीको छोरा मासाला।
तर जो हामीले देखियो यसरी चाहिँ गाली गर्न अनुमति छैन कसैलाई पनि।
हाल
नेपालको राष्ट्र राष्ट्रियता सार्वभौमसत्तामाथि नै खलल हुने र एउटा जातिलाई चाहिँ तोकेर यसरी अभद्र व्यवहार गरेको यो स्त्रीलाई पहिचान गरौँ, कहाँ कि रहेछ, कुन जिल्लाकी रहेछ यो नेपाली भाषी बोल्ने बङ्गाली केटासँग
यस्तो डिजेवाला नाचेर आउँछु तेरो अगाडि त बुझिस् नि। रन्डीको छोराहरू रन्डीको छोराहरू यस्तो नाच्दै आउँछु नि मासाला नेपाल। रन्डीको छोराहरूलाई के थाहा? रन्डीको छोराहरूले चिनेकै छैनस् मलाई। तिमीहरूले मलाई मेरो भिडियो उठाएर हाल्ने रेकर्ड गरेर राख्ने मलाई केही फरक पर्दैन।
यसरी सुतिरहेको अवस्थामा यसरी लाइभमै बसेर चाहिँ अथाह गाली गलौज गरिरहेको छ।
त हो रन्डीको छोरा। बङ्गाली आमा बङ्गाली जस्तो पैसा त कसले दिन्छ होला र यार। महिनाको 50 तेरो औकात छ नेपालीहरूको? नेपालीहरूको औकात छ महिनाको 50,000 रुममा तिरेर राख्ने? औकात छ? मैले 200 को रुम भाडा ल्याएर तिरेर राख्न पनि औकात हुँदैन नेपालीहरूको। मुझे होटेलमा गएर 200 रुपियाँ तिर्न पनि मुझे केटीलाई तिर्न लाउँछ आफ्नो स्वार्थ फेरि फेरि। औकात छ तिमीहरूको? के औकात छ? मुझे 200 रुपियाँको रुममा लगेर राख्छ, अझै उल्टो तिर्न लगाउँछ यार केटीहरूलाई नि। औकात छ तिमीहरू नेपाली केटाहरूको? बङ्गालीले त हेर महिनाको 50,000 रुममा राखेर हेर्ने भाँडा कुरा भगवान सहित मेरो खुसीको लागि हेर्ने जे भने चुरोटको बट्टा त्यहाँ छ, मेरो भगवानको मन्दिर त्यहाँ छ, सबै सबै पे गरेर बसेको छ। अनि त्यो त चुस्नु पऱ्यो नि त नि, बङ्गालीले सबै गर्दैछ चुस्नु परेन? तेरो बाउले नि तेरो आमाको कन्नु नचुसिकन त जन्मेनछ होला त। त्यही त 200 तिर्न पनि सक्दैन हो नेपाली खातेहरूले नि। 200 रुपियाँ रुम भाडा तिर्न जान्छ, जब 10 रुपियाँको बियर दुईटा बियर लिएर जान्छ, फ्याट बनाइदिँदा भोलि होटेलबाट भाडा तिर्ने बेलामा के अरे केटीलाई तिर्न लाउँछ। मुझे आफू मजा पनि लिन्छ अनि नेपाली उ गरेर लिन्छ यार, केटीहरूलाई तिर्न लाउँछ। औकात छ तिमीहरूको महिनाको के अरे 50,000 तिर्न पर्यो भने त तिमीहरूलाई त नि पसिना आएर दाँतबाट भोलि नै बुढी पहिला जान्छ नेपालमा। तैँले यसरी रुम तैँले दिनु पर्दैन कि यसरी तेरो गर्लफ्रेन्डलाई ल्याएर रुममा ल्याएर राख्दा औकात छ?